बन्चरेमा फोहोर विसर्जन अनिश्चित, महानगर र विभागबीच बढ्यो असमझदारी। सरकारले कोरोनाले रोजगारी गुमाएका मजदुरलाई 10,000 रुपैयाँ दिने। माधव नेपाल अस्पताल भर्ना, मुस्कान खातुन लाई एसिड प्रहार गर्ने युवक पक्राउ, ठेकेदारको कारण विद्युत आयोजनाको उपकरण जडानमा ढिलाइ। इक्वेडरको जेलमा खतरनाक झडप, 100 भन्दा बढीको मृत्यु। दार्चुला महाकाली नदीमा तुइन हटाएर झोलुङ्गे पुल बनाउन माग। 5 महिनापछि खुल्यो तातापानी कुण्ड, उपचारमा आउनेको भिड। प्रधानमन्त्री देउवाले बोलाएको बैठकमा एमाले अध्यक्ष ओली नजाने। पाथिभारा दर्शन गर्न अब इलामको 2 स्थानबाट हेलिकप्टर लाग्ने, भाडा दर कति, सम्पूर्ण जानकारी आजको समाचारमा। 22.5 क्विन्टल केराउ बरामद, रोकिएन मानव बेचबिखन। साउन र भदौमा मात्र सीमाबाट 56 महिला बालबालिकाको उद्धार। अशक्त नागरिकको घरमै नागरिकता वितरण, विदेश जानेले 200 अमेरिकी डलरभन्दा बढी नगद लान नपाउने। राष्ट्रिय सहमतिमा एमसीसी पास गर्नुपर्छ, बाबुराम भट्टराईको भनाई। कुखुरा र अन्डामा आत्मनिर्भर बन्यो दाङ, सरकारको राजस्व नीतिले फलाम र स्टिल महँगियो। पोखरा विमानस्थलको 84% काम सकियो, जनवरीदेखि उडान तयारी गर्ने। गुल्मीमा चट्याङ लागेर 9 घाइते, एकको अवस्था गम्भीर, बढ्यो सुनचाँदीको मूल्य। च्याम्पियनसिप लिगमा युभेन्टसको लगातार दोस्रो जित, चेल्सी पराजित। 5 प्रदेशमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र काम लाग्ने समाचार आजको यस भिडियोमा। दर्शकवृन्द, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही दिनभरका महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न नबिर्सिन सहित समाचारको सुरुमा फोहोर विसर्जनको प्रसङ्ग। काठमाडौँ महानगरपालिकाले बन्चरे डाँडा ल्यान्डफिल साइटमा शर्तसहित फोहोर विसर्जन नगर्ने भएपछि राजधानीको फोहोर व्यवस्थापन अनिश्चित बनेको छ। सहरी विकास तथा भवन निर्माण विभागले काठमाडौँ महानगरपालिकालाई विभिन्न शर्त राखी फोहोर विसर्जन गर्न पत्र पठाएपछि प्रत्युत्तरमा महानगरले यही अवस्थामा फोहोर विसर्जन गर्न नसकिने प्रश्न पारेको छ। महानगरले सरकारले अति गर्यो भन्दै तत्काल फोहोर विसर्जन नगर्ने भएको हो। सहरी विकास तथा भवन निर्माण विभागले महानगरले आधिकारिक निर्णय गरी वैज्ञानिक ढङ्गले फोहोर व्यवस्थापन गर्नुपर्ने र त्यसको दैनिक अनुगमन गरी गुणस्तरीय ढङ्गले फोहोर विसर्जन गर्नुपर्ने उल्लेख गरेपछि आक्रोशित महानगरले विभागको आदेश नमान्ने भएको हो। त्यसैगरी अब अर्को समाचार। प्रहरीले वीरगञ्जबाट मुस्कान खातुन लाई एसिड प्रहार गर्ने युवकलाई पक्राउ गरेको छ। रौतहट साबिक नरकटिया गाउँपालिका 2 परिवर्तित परोहा गाउँपालिका 7 घर भई हाल बसाइसराई गरी वीरगञ्ज 2 छपकैया बस्ने 19 वर्षीयका समसाद मियालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायक उपरीक्षक ओम प्रकाश खनालले जानकारी दिए। उनले विक्रमसम्म 2076 भदौ 20 गते बिहान 6:20 जाँदा वीरगञ्ज 4 गणेशमान चोक स्थित सार्वजनिक सडकमा 15 वर्षीय मुस्कान खातुन लाई एसिड प्रहार गरेका थिए। घटना लगत्तै पक्राउ परेका मिया विरुद्ध ज्यान मार्ने उद्योग तथा तेजाब प्रहार सम्बन्धी अनुहार कुरूप पार्ने सम्बन्धी कसुरमा अनुसन्धान तथा अभियोजन भई सम्मानित पर्सा जिल्ला अदालतको आदेशले तत्काल पूर्वपक्षको लागि बाल सुधार गृहमा पठाएको थियो। तर फैसला कार्यान्वयन गर्ने सिलसिलामा उनी फरार भएका थिए। उनलाई बुधबार वीरगञ्ज 2 ईदगाह चोकबाट प्रहरीले नियन्त्रणमा लिएको छ। दर्शकवृन्द, एसिड प्रहार गर्ने व्यक्तिहरूलाई कस्तो सजाय होस् भन्ने चाहनुहुन्छ? तपाईँको विचार कमेन्ट गर्नुहोला। त्यसैगरी अब अर्को समाचार। पूर्व प्रधानमन्त्री तथा जसपा सङ्घीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC राष्ट्रिय सहमतिमा पास गर्नुपर्ने बताएका छन्। बुधबार लमजुङको सदरमुकाम बेसी सहरमा आयोजना गरिएको जसपाको सङ्गठन सुदृढीकरण जनजागरण अभियानलाई सम्बोधन गर्दै भट्टराईले एमसीसीमा राष्ट्रिय सहमति गरेर छिटो अनुमोदन गर्नुपर्ने बताएका हुन्। भट्टराईले एमसीसी जस्ता विषयमा राष्ट्रिय दलहरू बीचमा समझदारी आवश्यक रहेको समेत बताएका छन्। एमसीसीको विषय अहिले पेचिलो रूपमा उठेको छ। उनले भने, यस्ता राष्ट्रिय मामिलाका विषयमा प्रमुख दलबीच समझदारी बनाएर अगाडि बढ्नुपर्छ। एमसीसी पनि विशुद्ध रूपमा एउटा परियोजना अनुदान सम्झौता हो। दर्शकवृन्द, एमसीसी सम्झौता पास गर्नुपर्छ भन्ने डाक्टर बाबुराम भट्टराईले तपाईँ के भन्न चाहनुहुन्छ? कृपया दबाब स्वरूप सबैजनाले कमेन्टमा नो एमसीसी भनेर कमेन्ट गर्नुहोला। त्यसैगरी अब अर्को समाचार। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल अस्पताल भर्ना भएका छन्। ज्वरोसँगै शारीरिक कमजोरी भएका कारण उनी साँझ 7 बजे त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना भएका हुन्। अस्पतालका निर्देशक डाक्टर दिनेश काफ्लेका अनुसार नेपाललाई ज्वरो र शारीरिक कमजोरीको समस्या रहेको छ। नेपाललाई VIP उपचार कक्षको डिलक्स क्याबिनमा राखेर उपचार थालिएको काफ्लेले बताए। त्यसैगरी अब विद्युतको प्रसङ्ग। ठेकेदार कम्पनीको कारण टिमुरे क्षेत्रमा निर्माणाधीन रसुवागढी जलविद्युत आयोजनाको उपकरण जडानमा ढिलाइ भएको छ। उपकरण जडानको जिम्मा लिने बोइट इन्डिया नामक भारतीय कम्पनीले सम्झौता बमोजिम काम अगाडि नबढाई आलटाल गर्दा विद्युत गृहमा जडान गर्नुपर्ने कुनै पनि उपकरण जडान हुन सकेको छैन। सम्झौताको शर्त अनुसार गत चैतबाटै कार्य प्रारम्भ गर्नुपर्नेमा कोभिड सङ्क्रमण लगायतका विभिन्न बहाना गरी महत्त्वपूर्ण जिम्मेवारी लिने बोइट इन्डिया कम्पनीलाई आफूले बारम्बार ताकेता गरिरहेको रसुवागढी जलविद्युत आयोजनाका प्रमुख छवि गैरीले हामीलाई जानकारी दिएका छन्। त्यसैगरी अब अर्को समाचार। सरकारले कोरोना महामारीको प्रभावबाट रोजगारी र आय आर्जन गुमाएका गरिब तथा विपन्नलाई दिने भनिएको प्रति परिवार 10,000 रुपैयाँ राहत उपलब्ध गराउन कार्यविधि बढाउन थालेको छ। प्रतिस्थापन विधेयक मार्फत गत 25 भदौमा ल्याएको संशोधित बजेटमा उल्लेख भएको यस्तो राहत उपलब्ध गराउन अर्थ मन्त्रालयले जतिसक्दो छिटो वितरण गर्न अहिले कार्यविधि बनाइरहेको हो। अर्थमन्त्री जनार्दन शर्माले गत 25 भदौमा ल्याएको प्रतिस्थापन बजेटमा कोभिड महामारीबाट प्रभावित अनौपचारिक एवं असङ्गठित क्षेत्रका 5 लाख गरिब र विपन्नलाई राहत स्वरूप एकपटकका लागि प्रति घर परिवार 10,000 रुपैयाँ नगद अनुदान दिने उल्लेख गरिएको छ। त्यसैगरी अब अर्को समाचार। इक्वेडरको एउटा जेलमा कैदीबन्दी र प्रतिद्वन्द्वी गिरोहबीच भएको झडपमा परी कम्तीमा 100 जनाभन्दा बढीको निधन भएको छ। इक्वेडरको इतिहासमा यो झडपलाई सबैभन्दा घातक द्वन्द्वका रूपमा हेरिएको छ। सबभन्दा धेरैले ज्यान गुमाएको यो सङ्ख्या अझ बढ्न सक्ने त्यहाँका अधिकारीहरूले बताएका छन्। मङ्गलबार ग्वायाकैल सहर स्थित जेलमा भएको झडपमा 5 जना कैदीहरूको टाउको काटिएको छ भने अन्यलाई गोली हानिएको छ। एकजना प्रहरी कमान्डर फास्तो बुयनाका अनुसार बन्दीहरूले ग्रेनेड समेत फ्याँकेका थिए। त्यसैगरी अब अर्को समाचार। दाङमा पोल्ट्री व्यवसायमा कृषकहरूले 3 अर्ब रुपियाँभन्दा बढीको लगानी गरेका छन्। पोल्ट्री व्यवसायमा आम्दानी राम्रो हुने भएपछि अन्डा उत्पादन, कुखुराका लागि दानासँगै पछिल्लो समय कुखुराका बच्चा उत्पादनका लागि याचरी उद्योगमा लगानी बढ्दै गएको हो। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र दाङका अनुसार जिल्लामा याचरी, कुखुरा फर्म र सप्लायर्स गरी 700 भन्दा बढी फर्म तथा उद्योगहरू रहेका छन्। त्यसैगरी अब अर्को समाचार। महाकाली नदीमा तुइन विस्थापन अन्तर्गत निर्माण हुनुपर्ने झोलुङ्गे पुल निर्माणका कार्य अघि बढाउन नेपाली काङ्ग्रेसले माग गरेको छ। ब्यास गाउँपालिकाको वडा नम्बर 2 जोड्ने मालघाट, वडा नम्बर 4 जोड्ने मलघट्टेमा तुइन विस्थापन अन्तर्गत झोलुङ्गे पुल निर्माणको काम अघि बढाउन माग गरिएको हो। ब्यास गाउँ कार्य समिति काङ्ग्रेसले प्रमुख जिल्ला अधिकारी सिद्धराज जोशीलाई ज्ञापन पत्र बुझाउँदै पुल निर्माणको काम तत्काल अगाडि बढाउन निर्माण व्यवसायीलाई ताकेता गर्न ध्यान आकर्षण गराएको छ। त्यसैगरी अब अर्को समाचार। प्राकृतिक चिकित्सा लगायतका नामले चर्चित म्याग्दीको बेनी नगरपालिका 4 सिंगामा रहेको तातोपानी कुण्डमा नुहाएर निको हुन आउने बिरामीको भिड लागेको छ। कोरोनाको दोस्रो लहर देखिएपछि 5 महिनासम्म बन्द भएको तातोपानी कुण्ड यही असोजको पहिलो सातादेखि खुला गरिएको उपचारका लागि यहाँ नुहाउन आउने बिरामीको भिड लागेको हो। नयाँ भेरिएन्टसहितको कोभिड-19 को संक्रमण बढेसँगै वैशाखको तेस्रो सातादेखि तातोपानी कुण्ड बन्द गरिएको थियो। जिल्ला प्रशासन कार्यालयले स्वास्थ्य मापदण्ड पालना गरेर तातोपानी कुण्ड नाका खुला गर्न अनुमति दिएपछि तातोपानी कुण्ड व्यवस्थापन समितिले असोज पहिलो सातादेखि सर्वसाधारणका लागि खुला गरेको हो। त्यसैगरी अब अर्को समाचार। स्वदेशी पर्यटकको प्रमुख गन्तव्य बनेको इलामको कन्यामबाट पूर्वकै प्रसिद्ध तीर्थस्थल ताप्लेजुङको पाथिभरा मन्दिरमा अब हेलिकप्टरले सोझै दर्शनका लागि लैजाने भएको छ। विजयादशमीको अवसर पारेर इलामको पर्यटकीय स्थल कन्याम र कुटीडाँडाबाट असोज 21 देखि 29 गतेसम्म पाथिभरा दर्शनका लागि लैजाने भएको हो। सीता एयरका स्टेसन म्यानेजर तथा माउन्टेन हेलिकप्टरका कोअर्डिनेटर राम अधिकारीका अनुसार दशैंमा पर्यटकलाई पाथिभरा लैजान टिकट बुकिङ खुला गरिसकिएको छ। अधिकारीका अनुसार एक पटकमा 5 जना पर्यटक बोक्ने क्षमता भएको माउन्टेन हेलिकप्टरले कन्याम पाथिभराको प्रति व्यक्ति भाडा दर 35,000 तोकेको छ। त्यसैगरी अब अर्को समाचार। वैध रूपमा भन्सार छली नेपालबाट भारततर्फ निकासी भइरहेको 22.5 क्विन्टल केराउ बर्दिया प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय सानोश्रीबाट खटिएको प्रहरी टोलीले मधुबन नगरपालिका 8बाट 22.5 क्विन्टल केराउ बरामद गरेको हो। बरामद गरिएको केराउ आवश्यक कारबाहीका लागि राजापुर भन्सार कार्यालय गुलरिया पठाइएको जिल्ला प्रहरी कार्यालय।
प्रहरी निरीक्षक गोपाल पौडेलले जानकारी दिनुभयो। नेपालले तेस्रो मुलुकबाट अनुदानमा पाउने केराउ भारतमा महँगो मूल्य पर्ने भएकाले नेपालबाट तस्करी हुने गरेको बताइएको छ। त्यसैगरी अब अर्को समाचार। साकेला गाउँपालिकाले शारीरिक रूपमा अशक्त भएका ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिलाई उनीहरूको घरैमा लगेर नेपाली नागरिकताको प्रमाणपत्र वितरण गरेको छ। शारीरिक अशक्तताका कारण जिल्ला प्रशासन कार्यालय पुग्न नसक्ने अपाङ्गता भएका व्यक्ति तथा अशक्त नागरिकहरूलाई गाउँपालिकाले उनीहरूको घरमै लगेर नागरिकको प्रमाणपत्र वितरण गरिएको छ। त्यसैगरी अब अर्को समाचार। राष्ट्रिय गौरवको निर्माणाधीन पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाको हालसम्म 84% काम सकिएको छ। निर्माण भइरहेको विमानस्थल आगामी जनवरीबाट सञ्चालनमा ल्याउने गरी काम भइरहेको आयोजना प्रमुख विक्रम गौतमले बताए। गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री र अन्य विभागीय मन्त्रीहरूले बुधबार निर्माणाधीन विमानस्थलको स्थलगत अवलोकन गरेका छन्। अवलोकन गर्दै मुख्यमन्त्री कृष्णचन्द्र पोखरेलले आयोजना जतिसक्दो चाँडो सम्पन्न गर्न अनुरोध गरेका छन्। त्यसैगरी अब अर्को समाचार। फलाम तथा स्टिल उद्योगले उत्पादनमा धमाधम मूल्य बढाउन थालेका छन्। स्टिल उद्योगले छडमा प्रति किलो 6 रुपियाँसम्म मूल्य बढाएका छन्। जस्तापाता लगायत सामग्रीमा प्रति गोटा 60 रुपियाँसम्म मूल्य वृद्धि भएको छ। आर्थिक अध्यादेशलाई प्रतिस्थापन गर्न ल्याएको विधेयक मार्फत सरकारले बिलेट र स्पन्ज आइरनको राजस्व दर हेरफेर गरेको थियो। नयाँ व्यवस्था अनुसार बिलेटमा भन्सार दर यथावत राखेर अन्तशुल्क प्रति मेट्रिक टन 1600 रुपियाँबाट 2500 रुपियाँ पुर्याइएको छ। तर कच्चा पदार्थमा भने भन्सार र अन्तशुल्कमा पूर्ण छुट दिने व्यवस्था गरिएको छ। त्यसैगरी अब अर्को समाचार। रूपन्देहीको सीमानाकाबाट मानव बेचबिखनका घटना हुने गरेका छन्। मानव तस्करले नेपाली महिला तथा बालबालिकालाई विभिन्न बहानामा स्वास्थ्य तथा भारत तथा तेस्रो मुलुक पुर्याई बिक्री गर्ने गरेको माइती नेपालले देखाएको छ। माइती नेपालको रूपन्देही शाखाले मानव बेचबिखनका घटना नरोकिएको जनाएको छ। चालु आर्थिक वर्ष 2078-79 का 2 महिना साउन र भदौमा मात्र 56 महिला तथा बालबालिकालाई सीमा क्षेत्र बेलहियाबाट मानव तस्करले भारततर्फ लैजाँदै गर्दा उद्धार गरिएको थियो। त्यसैगरी अब अर्को समाचार। नेपाली बजारमा आज पनि सुनको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुनको मूल्य प्रति तोला 88,700 रुपियाँ तोकिएको छ। सुनको मूल्य बुधबारको भन्दा 200 रुपियाँले घटेको छ। त्यस्तै आज तेजाबी सुनको मूल्य पनि प्रति तोला रु 88,250 कायम गरिएको छ। त्यस्तै आज चाँदीको मूल्य प्रति तोला रु 1,120 कायम गरिएको छ। बुधबार पनि चाँदीको मूल्य प्रति तोला 1,155 रुपियाँ कायम गरिएको थियो। त्यसैगरी अब मौसम सम्बन्धी जानकारी। जल तथा मौसम विज्ञान विभाग अन्तर्गत मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल देशको अधिकांश भूभागमा सामान्यदेखि पूर्ण बदली भइरहेको छ। एक दुई स्थानमा वर्षा भइरहेको छ। विभागले बिहान आगामी दिनको मौसम पूर्वानुमान जारी गर्दै देशभर सामान्य बदली रही प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती, गण्डकी, लुम्बिनी प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। त्यसैगरी अब खेल समाचार। युएई च्याम्पियनसिप लिगमा इटालियन क्लब युभेन्टसले इङ्ग्लिस क्लब चेल्सीलाई 1-0ले पराजित गरेको छ। घरेलु मैदानमा युभेन्टसलाई जिताउन फेडेरिको चिएसाले 46औं मिनेटमा एकमात्र गोल गरे। समूह यसमा लगातार दोस्रो जित हात पारेको युभेन्टस 6 अङ्कसहित स्थानमा छन्। पराजित चेल्सी 3 अङ्कसहित दोस्रो स्थानमा छन्। अर्को खेलमा जेतित सेन्ट पिटर्सबर्गले माल्मोलाई 4-0ले पराजित गरेको छ। यस्तै समूह सालबर्गले लिललाई 1-2-1ले पराजित गरेको छ भने सेभिया र ओक्सफले 1-1 को बराबरी खेलेका छन्। हवस् त दर्शकवृन्द, अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण र काम लाग्ने समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। नमस्कार।